दिनै पर्ने भयो, मारुति त चटकी रहेछन्। चाप्प र चुप्प, खाप्प र कुप्प, हैरान छ बाबा। ल अझ भ्याउँछन् यिनीहरूले, भ्याउँछन्। सजाएको दौरा सुरुवाल इष्टकोट मखमली माला शिरमा ढाका टोपी सजाएको, कति पनि कम छैन नौमती बाजा बजाएको।
जाँदैछौँ। यतिखेर अर्चले बाह्र घर आमा समूहलाई म स्टेजको अगाडि आमन्त्रण गर्न चाहन्छु। संयोजकको रूपमा सूर्यकुमारी बन्जारा दिदी हुनुहुन्छ, लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामी इन्दिरा रोका दिदीलाई देखेको छु, कार्य समिति सदस्य।
कृष्ण सांस्कृतिक समूहलाई समेट्नेछौँ। आदरणीय दर्शक महानुभावहरू,
नमस्कार। आमा दिदी भाउजूहरूलाई खै रतौलीको न्युतो दिएको थिएँ, जन्ती ऐनै गइसके, अहिलेसम्म आइपुग्नु भएन क्यारे। ए मैले कुरा गर्दा गर्दा आइपुग्नु भयो। सानो घर छ, राम्रोसँग मिलेर बस्दिनु, कहिले पिँढीमा बसेर गाइदिनु, कहिले आँगनमा बसेर नाच्ने गाउने गरिदिनु है। हजुरहरूलाई थाहा छँदैछ क्यारे, मेरो त बेमानी बुढो पर्नुभयो, बिचैमा छोडेर कता जानुभयो। अब एउटै छोरा सकी नसकी जस्तो हुन्छ, बिहा गरेकी छु, मजाले नाचेर गाइदिएर मेरो धोको पुऱ्याइदिनु है।
यति बेला मातृशक्तिको रतौली चलिरहेको छ। मेरो आवाज सुन्नुभएको छ भने कर्मचारी मित्रहरू जो हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिन बिन्ती गर्दछु।
बेमानीले आज मलाई रेलीमै पार्यो लम्पट, बेमानीले आज मलाई रेलीमै पार्यो लम्पट, बेमानीले आज मलाई रेलीमै पार्यो लम्पट।
बैमानीले रतौलीमा गीत गाउने पहिल्यै परम्परा, बैमानीले बैमानीले जन्म दियो आमा तिमीले हुर्कायौ बढायौ। बैमानीले कहाँ छोरी दिने भनी मनमा पिर बढायौ।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले तोकेटाले गाडी औठी सिक्री लाएको देखी। बैमानीले दिनुभयो बाबा मलाई बाटैमा छेकी।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले लका भोलिपल्टदेखि भट्टीतिरै बास। बैमानीले कतिखेर आउँछन् बैमान भन्ने मलाई आशा।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले मेरो छोरो कतालाई भन्नुहुन्छ सासु। बैमानीले रात दिन बलेन्डा झर्छन् मेरा आँसु।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले छेपा काट्याङ बिहाली त टुपयागो मागो। बैमानीले सुनको ज्यान पित्तल बनाई पापी काँगो काँगो।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले देउरानी र जेठानी त आफै कोठातिर। बैमानीले गोबर सोतर गर्न म त जान्छु गोठातिर।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
एकै चम्चा घिउ दियो नि भातमा हुन्थ्यो गन्न। बैमानीले अलक्षिणी भाउजू आइछन् भन्नुहुन्छ नन्न।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले राम्रै थियो दोसाला नि जेठानीले साट्ने। बैमानीले दुई दिन आउने आमाजुले मेरै कुरा काट्ने।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बैमानीले तो भाँडाको केवामा फेटेको हो बेसार। बैमानीले रुँदै घर रुँदै माइत म बाँचेको केसर।
बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन। बेमानीले आज मलाई रेलीमै पार्यो लन्डन।
बाबाआमा चाँडै मरिगए, बैमानीले संसारमा आफ्नो भनी अब नै रहे। बैमानीले उकालीमा टेक्ने लाउरी समाउनेमा बाङ्गो। बैमानीले कसले देख्छ भोको तिर्खा, कसले देख्छ नाङ्गो। बैमानीले माइत गई बसौँ भनी रिसाउनुहुन्छ भाउजू। बैमानीले मामा घर जाउँ भनी नि हुनुहुन्न माइजू। बैमानीले तिमीलाई सुख दिन्छु भनी बिहे गरी लयौ। बैमानीले अहिले मलाई निठुरीले धुरु धुरु रोयौ। बैमानीले हृदय हृदय काम गर्छु लाग्छ साउने झरी। बैमानीले छोरी बुहारीको माया गर गर।
बुढी यहाँ आइछन्, आज बजारतिर गइछन्। या हजुर, एकचोटि ताली दिनै पर्ने भयो, मारु दिन त चटकिरहेछन्। चाप्प र चुप्प, खाप्प र खुप्प, हैरान छ बाबा। ल अझ भ्याउँछन् यिनीहरूले, भ्याउँछन्। आमा दिदीबहिनीहरूले यस्तो गर्नुहुन्छ, तर यो रत्यौली हो, धेरै भन्यो भने मनहरू हुन्छ। यो केवल नाटक जस्तै हो, तपाईँलाई रमाइलो दिन उहाँहरूले यो प्रयत्न गर्नुभएको छ। यो प्रयत्न गर्नुभयो, दिदीलाई धेरै सम्मान छ, जसले नहेरिकन रत्यौली साँच्चीकै घर गाउँमा गाए जस्तो गरिदिनु भयो। त्यसैले भन्न मन लाग्छ, यो लुठो अनि मारुनी, लुठो अनि मारुनी कति राम्रो देखिन्छ जोडी, लुठो अनि मारुनी कति राम्रो देखिन्छ जोडी। या हजुर, सबैले यो मातृशक्तिको सम्मानमा यो समूहलाई तर ताली दिनुहोस्, कसैले पनि हात नछोडी। हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। लुठो उस्तै ल दुलादुले आउनुहोस् त, नौबती बाजा अगाडि आउनुहोस्, एकचोटि हेर्नुहोस् त उहाँहरूले गरेको मेहनत के का लागि। दर्शक महानुभावहरू, तपाईँलाई रमाइलो दिन, तपाईँलाई हाँसी खुसी दिन अनि यो महोत्सवलाई राम्रो गर्नका लागि यति बेला ल हेर्नुहोस् नौबती बाजा सजिएर आउनु भएको छ। वाह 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 वाह, ल हेर्नुहोस् त नौबती बाजा साँच्चीकै बजाउने जस्तो, हाम्रा दाइ भाइ जस्तो। ल हेर्नुहोस्, यसो हेरेको फेरि सबै भाउजू चेलीहरू रहेछन्, दुलादुले छुट्टिएकै छैनन्, जग्गियामै बसे जस्तो। अलि अलि हेर्नुहोस् त, मखमली माला शिरमा ढाका टोपी सजाएको, दौरा सुरुवाल इष्टकोट मखमली माला शिरमा ढाका टोपी सजाएको, कति पनि कम छैन नौमती बाजा बजाएको, कति साह्रो सुहायो नेपाली टोपी।
दिदी बहिनीले शिरमा सजाएको, खै त नि मेरा भगवानले एकचोटि ताली बजाएको। हार्दिक हार्दिक सम्मान छ। यो युट्युबमा पनि आइरहेको छ। तपाईँहरूले लेखनाथ महोत्सव 2076 भनेर हान्नुहोला, हरेक कार्यक्रमहरू युट्युबमा तपाईँले देख्न सक्नुहुनेछ। हामी मरेर गए पनि यो हाम्रो कला र गला मर्ने छैन, त्यही भएर तपाईँहरूलाई सम्मान छ। यी दुला दुलै ल हेर्नुहोस्, भनिसके मैले मरेर केही छैन लानु, भनिसके मैले मरेर केही छैन लानु, आज विवाह गर्यौ ए साननानी हो, हनीमुन मनाउन त्यही रूपाकोटमा जानु, हनीमुन मनाउन त्यही रूपाकोटमा जानु, ए उत्ताउली मारुनी अब मेरो होइन त्यही लुठाको चुप्पा खानु। धेरै धेरै धन्यवाद छ। मैतिर पल्किएर मरी फेरि ल एकचोटि जोरदार ताली दिनुहोस्। जति बस्यो त्यति फस्यो, यो मारुनीसँग सकिँदैन। धेरै धेरै धन्यवाद छ। मेनुकाजी लगायत सबैलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। यो रतौली यहाँहरूको माझमा प्रस्तुत गर्यौं। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धन्यवाद छ। बाह्र घरेबाट पाउनुभएका महिला दिदीबहिनीहरू, यतिखेर हाम्रो माझमा अतिथिको आगमन भएको छ।